तारकेश्वरमा कानुनलाई ठाडो चुनौती, खोला बीचबाटै बालुवा लुट, जनप्रतिनिधि मौन किन?
तारकेश्वर वडा नम्बर 6 का वडा अध्यक्षज्यू बोल्नुभयो?
हजुर।
नमस्कार है, म रमित बलामी ककनी मिडियाबाट।
हजुर।
तपाईँको वडामा खोला छेउमा एउटा बालुवा झिकिरहेको।
दाइ, यो बालुवा के को लागि हो?
हो दर्शकबिन, तारकेश्वर नगरपालिका 6 मा जे भइरहेको छ त्यो केवल अवैध उत्खनन होइन, यो त राज्यकै कानुनमाथि खुलम खुला चुनौती हो। तारकेश्वर नगरपालिका 6 तौसीफाट खोलामा दिन दहाडै खोला बीचबाटै बालुवा निकालेर बिक्री भइरहेको दृश्यले राज्य संयन्त्र कति कमजोर छ भन्ने नाङ्गो सत्य उजागर गरेको छ। स्थानीयको गोप्य सूचनापछि हाम्रो टोली घटनास्थल पुग्दा कामदारहरू खोला बीचमै उभिएर धमाधम बालुवा उचालिरहेका थिए, तर पत्रकार टोली देख्ने बित्तिकै उनीहरू भागे। भोको साबेल र सामग्री खोलामै फालेर प्रश्न गर्दा हामी कामदार मात्र हौँ, मालिक थाहा छैन भन्ने घिसेपिटे जवाफ दोहोरियो। को हो मालिक, कसले अनुमति दियो, कहाँ जान्छ यो बालुवा? यी सबै प्रश्नको जवाफ शून्य। अर्को स्थानमा पुग्दा उस्तै दृश्य, टोली देख्ने बित्तिकै फेरि बागाबाग। केहीले घर बनाउन हो भन्दै दागछोप गरे भने केहीले उल्टै पत्रकारलाई धम्क्याउने दुस्साहस गरे, भिडियो नखिच भन्दै।
होइन, तपाईँले बोलेको के हो त्यो? बोल्न पाइन्छ त्यसरी? हजुर, भिडियो खिच्ने नखिच्ने अनुमति लिनुपर्छ भने यो बालुवा झिक्नलाई अनुमति लिनुपर्छ कि पर्दैन? हँ?
तर प्रश्न उही छ, यही कानुन हो भने किन भागे, किन डराए? कानुन स्पष्ट छ, तर कार्यान्वयन भने शून्य। खानी तथा खनिज पदार्थ ऐन 2042 दफा 4-5 ले अनुमति बिना कुनै पनि नदीजन्य पदार्थ उत्खनन गर्न नपाइने स्पष्ट बन्छ। वातावरण संरक्षण ऐन 2076 दफा 15 र 17 ले वातावरणीय अध्ययन बिना यस्तो कार्य गर्न प्रतिबन्ध लगाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 62 ले स्थानीय तहलाई व्यवस्थापनको अधिकार दिएको भए पनि नियम मिचेर दोहन गर्ने छुट दिएको छैन। त्यसमाथि बर्खायाममा जिल्ला प्रशासनले पूर्ण प्रतिबन्ध लगाइसकेको अवस्थामा यस्तो उत्खनन हुनु सिधै कानुनको खिल्ली उडाउनु हो। स्थानीय स्रोत भन्छन्, यो सबै वडा अध्यक्षको पहुँच र संरक्षणमा भइरहेको छ। यदि यो सत्य हो भने यो केवल अवैध उत्खनन मात्र होइन, सत्ता दुरुपयोग र संरक्षणमा भइरहेको सङ्गठित प्राकृतिक स्रोत लुट हो। अझ डरलाग्दो कुरा त के छ भने रातारात जेसिबी लगाएर खोलाबाट बालुवा उचाल्ने काम भइरहेको छ। अर्थात् यो कुनै सानो गतिविधि होइन, सङ्गठित गिरोहको धन्दा हो। अब प्रश्न सिधा छ, तारकेश्वरमा मेयर, उपमेयर र जनप्रतिनिधिहरू के हेरेर बसेका छन्? किन रोकिँदैन यो लुट? कानुन किताबमै मात्र सीमित हो कि लागू पनि हुन्छ? यो अवैध उत्खननमा संलग्न कामदार मात्र होइन, मालिक, संरक्षण गर्ने, आदेश दिने र चुप लागेर हेर्ने सबैलाई कानुनी कटघरामा ल्याइयोस्। यदि अब पनि राज्य चुप बस्छन् भने यो केवल बालुवा उत्खननको मुद्दा रहने छैन, यो प्राकृतिक स्रोतको खुल्ला लुट र राज्य असफलताको उदाहरण बन्नेछ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हामीले वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम श्रेष्ठसँग सम्पर्क गर्दा
तारकेश्वर वडा नम्बर 6 का वडा अध्यक्षज्यू बोल्नुभयो?
हजुर।
नमस्कार है, म रमित बलामी ककनी मिडियाबाट।
हजुर।
हामीले अस्ति भर्खरै एउटा चाहिँ तपाईँको वडामा खोला छेउमा एउटा बालुवा झिकिरहेको दृश्य कैद गरेका थियौँ।
हजुर।
अनि यति धेरै बालुवा झिकिरहेको अवस्था रहेछ, तपाईँहरूको ध्यान त्यहाँ पुग्यो कि पुगेन?
हजुर।
स्थानीयका अब जनगुनासो आए लगत्तै हामी त्यहाँ पुगेका थियौँ।
हजुर।
त्यो खासमा के हो, के का लागि बालुवा निकालिएको छ, पक्कै पनि तपाईँलाई त थाहा नै होला।
होइन, यस्तो हो, अब यो नगरपालिकाले रोक्न खोज्दा खोज्दै पनि सकेका छैन कि अब सबैजनाले त्यहाँ खोला छेउको जग्गाहरू हुन्छ अनि सबैले बालुवा निकालेर नगर प्रहरी हुन्छ, कतिखेर निकाल्छ, पुलिसहरू पनि प्रहरी पनि लागेका छन्, कतिखेर निकाल्छ थाहा नै नहुने भइसक्यो।
ए, यसमा त अनि स्रोतका अनुसार हजुर।
अब त्यो चाहिँ यस्तो हो, त्यो 6 नम्बरमा मात्र होइन, सबै ठाउँमा निकालिरहेको छ कि यो बालुवाहरू चाहिँ।
होइन, हामी अब सबै ठाउँमा छन्, त्यहाँ त्यहाँ त हामी अब सुराग आए लगत्तै अथवा हामीले खबर पाए लगत्तै जाने त हो नि।
हजुर
भन्नु न, त्यस्ता कार्यमा त सहकार्यमा तपाईँ हामीले रोक्नुपर्छ।
हजुर हजुर हजुर।
यो त खोला दोहन सिधै दोहन गरेको जस्तो देखियो। अब यहाँ त के हुन्छ भन्दाखेरि अब काम गर्नुलाई मात्रै होइन कि काम गरिरहेको हेर्नेलाई पनि त कानुनी बाध्यदार हुनुपर्छ। जनप्रतिनिधि त अब यस्ता गतिविधि अवैध रूपमा चाहिँ काम गरिरहेका लाई त खबरदारी गर्नु हो, होइन र? अब यसमा अब स्रोतका अनुसार चाहिँ वडा अध्यक्षको संरक्षणमा भइरहेको छ। अब के कति सत्य हो है यो चाहिँ? अब यो स्रोतका अनुसार है।
त्यो चाहिँ यस्तो कुरा हो कि त्यो अब मान्छेले के बोल्छ भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन होइन।
हजुर हजुर हजुर।
कसले वडा अध्यक्षले संरक्षण गरेको छ, कसले मेयरले गरेको छ, कसले उपमेयरले गरेको छ भनेर बोलेका छन् मान्छेहरू। तर त्यस्तो चाहिँ होइन, यो गलत कुरा हो।
त्यही त, अब हामीले तपाईँलाई नबुझिकन अब वडा अध्यक्षकै संलग्नता छ र यस्तो यस्तो भइरहेको छ भनेर न्युज बनाइदिउँला, भोलि तपाईँले होइन कसले भन्यो भनेर हामीलाई प्रश्न उठाउँदै गर्दा अब हुन्छ भनेर मैले तपाईँलाई सोध्न खोजेको खास होइन।
हजुर हजुर हजुर
अब यो कहिले रोक्छन् कि रोक्दैनन्, रोक्न नसक्ने हो कि के छ अध्यक्षजी?
हजुर। होइन, रोक्न नसक्ने भन्दा नगर प्रहरी लागेका छन् होइन, पुलिसलाई पनि मैले भनिरहेको छु।
कहिले जाने जाउँ न त तपाईँ हामीमा नि एउटा प्रोग्रामै राखेर कहिले सकिन्छ त्यसलाई चाहिँ अब मिडियामा राखेर हुन्छ कि ती व्यक्तिहरूलाई कारवाही गरेर हुन्छ कि कहिले सकिन्छ? अब फेरि त हजुरले अघि भन्नुभएको जस्तै प्रहरीलाई फोन गर्दा पनि के भएको अरे भन्दाखेरि प्रहरीलाई फोन गरिन्छ, तर त्यहाँ आइपुग्ने बेला प्रहरीले उल्टै ती बालुवा उत्खनन गर्ने व्यक्तिहरूलाई जानकारी दिएर त्यहाँबाट तिनीहरू फरार भइसकेपछि मात्रै प्रहरी आइपुग्ने, अनि प्रहरी आइपुग्दा त्यहाँ कोही नभेट्ने जस्ता पनि अब गुनासो आएको छन्। अब तथ्य त अझै हामीले नबुझिकन त्यतिकै बोल्नु भएन।
हजुर, त्यो त कुरो ठिक हो र ठिक छ। हामीले पनि हिजो पनि मैले नगर प्रहरी पठाएका छौँ होइन, हिजो पनि नगर प्रहरी पठाएका छौँ, अस्ति पनि पठाइरहेका छौँ नगर प्रहरीहरू।
हजुर
अब यहाँ कतिखेर निकाल्छ, बेलुका राति निकाल्छ भन्छ। अब रातिको कुरोमा चाहिँ अब हामीले पनि राति कसले निकाल्ने त्यो थाहा नै नहुने हुन्छ क्या त्यहाँ।
हो, हामीसँग जेसिबीको दृश्य छ।
हजुर,
रातको समयमा चाहिँ जेसिबीले उचाल्दै गरेको दृश्यहरू कैद गरेका छौँ। अब मान्छेसम्म त अब अलिकता होला एक दुई डोको अब आफ्नो प्रयोजनको लागि निकालेको ठिकै होला, स्वाभाविकै होला भन्ने हुन्छ। अब रातारात जेसिबी लगेर खोला बिचबाटै उचाल्नु त अलिकता गैर कानुनी जस्तो भयो। अनि हामीलाई पनि
त्यही एकचोटि अस्ति चाहिँ खोला निकाल्यो भन्ने कुरा सुनेपछि हामीले पनि अहिले नगर प्रहरी र पुलिसहरूलाई लगाइरहेछौँ होइन। अहिले त त्यस्तो खोला चाहिँ जेसिबीले लार्ज निकालेको त छैन जस्तो लाग्छ मलाई।
अध्यक्षज्यू हामीसँग दृश्य नै छ। यति
होइन, त्यही त एक दिन निकाल्यो भन्ने कुरा आएको थियो।
लगभग धेरै पनि भएको छैन, 2 दिन कि 3 दिन भयो सर, हिजो छाडेर अस्तिका दिनमा हो।
साह्रै अस्तिको दिनमा त होइन, अस्ति नै होला यो, 2-4 दिन अगाडिकै कुरा आएको थियो यो,
होइन, जेसिबी त योभन्दा अगाडिको हो,
4-5 दिन अगाडिकै कुरा आएको हो। त्योभन्दा पछाडि हजुर, यो 4-5 दिन अगाडिको कुरो हो, त्योभन्दा पछाडि चाहिँ गरेको छैन, जेसिबी लगाएको छैन त्यहाँ।
जेसिबी त अगाडिको हो, तर व्यक्तिले चाहिँ हिजो छाडी अस्ति चाहिँ दिन दहाडै हामी पुगिसकेपछि चाहिँ दौडधुप भयो, बागाबाग भयो।
हामीले
त्यसपछि हामीले कसले झिक्न लगायो भन्दाखेरि कतिपयले हामीलाई धम्क्याउन थर्क्याउन कोसिस गर्नुभए तापनि अब हामीले अलिकता जिद्दी नै गरेर कसले हो के हो भनेर प्रश्न सोध्दै गर्दा अब हामी काम गर्ने मान्छे हो, मा व्यक्ति अब साउ हामी चिन्दैनौँ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। अब यसको यस्तो जवाफ अब यो के हो कस्तो हो भनेर बुझ्ने हजुर अब नगरको अभिभावक, एउटा वडाको अभिभावक हुनुहुन्छ, हजुरलाई हामीले प्रश्न तेर्साउने।
ठिक हो, तपाईँले भन्ने स्वाभाविकै हो नि, तपाईँले चाहिँ एउटा जनप्रतिनिधिलाई भन्ने स्वाभाविकै हो यो कुरो। होइन ठिक छ, मैले पनि यो लागिरहेछौँ अहिले, एकदमै निगरानी गराइरहेछौँ होइन। म फेरि पहल गरौँला, यसमा लागिरहेको छु म।